नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। पहिरोका कारण गैरातीबाट अवरुद्ध चितवनको नारायणगढ मुगलिन सडक खण्ड झण्डै 20 घण्टापछि सञ्चालनमा आएको छ। नारायणगढ मुगलिन सडक खण्डको कालीखोलामा झरेको पहिरोका कारण गैराती 9 बजेदेखि सडक अवरुद्ध थियो। सडक अवरुद्ध हुँदा राजमार्गको दुवैतर्फ रोकिएका सवारी साधनहरू गन्तव्यतर्फ लागेका छन्। दुईवटा स्काभेटर प्रयोग गरेर बाटोमा खसेको पहिरो पन्छ्याइएको प्रहरीले जनाएको छ। गैराती कालीखोलाको पहिरो पन्छाएर फर्कँदै गरेको प्रहरी सवार बा 1 झ 1390 नम्बरको जीप पहिरोले बगाउँदा दुईजनाको मृत्यु भएको थियो भने अन्य दुईजना बेपत्ता भएका थिए। पहिरोमा परेर हराइरहेका प्रहरी जवानहरू सञ्जीव कार्की र लील बहादुर चेपाङको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख दीपक थापाले जानकारी दिनुभयो। दुर्घटनामा धादिङ दर्खाका प्रहरी सहायक निरीक्षक निश्चल तामाङ र बारा सिमराका प्रहरी जवान दीपक कुमार मास्केको मृत्यु भएको थियो। 3 किलो भन्ने स्थानमा खसेको पहिरोले बगाउँदा जीप 150 मिटर तल खोलामा खसेको थियो। पहिरोले बगाएको ना 5 ख 7827 नम्बरको ट्रक भिरमै अड्किएको प्रहरीले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले दोस्रो चरणको निर्वाचनमा अधिकांश स्थानमा नेपाली कंग्रेस विजयी हुने दावी गर्नुभएको छ। पार्टीको चुनावी अभियानमा सरिक हुन सुदूरपश्चिम भ्रमणमा निस्किएका देउवाले कैलालीको धनगढी स्थित गेता विमानस्थलमा पत्रकारसँग कुरा गर्दै दोस्रो चरणको निर्वाचनमा कंग्रेस ठूलो पार्टी भएर निस्कने बताउनुभयो। उहाँले सुदूरपश्चिमको विकासको लागि आफू र आफ्नो पार्टीले सक्दो पहल गरेको उल्लेख गर्नुभयो। पञ्चेश्वर र पश्चिम सेती जलविद्युत आयोजना आफ्नै पालामा सक्ने लक्ष्य रहेको प्रधानमन्त्री देउवाले सुनाउनुभयो। नेपालको विकासको लागि दुई छिमेकी भारत र चीनसँगको सम्बन्धमा थप सुधार ल्याउनु पर्ने र आफूले त्यसका लागि प्रयास थालिसकेको उहाँको भनाइ थियो। चीनसँग सडक सञ्जाल जोड्ने कार्य आफ्नै पालामा सम्पन्न हुने विश्वास उहाँले व्यक्त गर्नुभयो। प्रधानमन्त्री देउवाले ताप्लेजुङको ओलाङचुङ गोलाबाट चीन जोड्ने सडकका लागि सरकारले बजेट विनियोजन गरिसकेको जानकारी समेत दिनुभयो। प्रधानमन्त्री देउवा आज कैलाली र कञ्चनपुरमा आयोजना हुने चुनावी सभामा व्यस्त रहनुभयो। उहाँ भोलि गृह जिल्ला डडेलधुरा जाने कार्यक्रम रहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। लिखित परीक्षामा अनुत्तीर्ण भएका अस्थायी शिक्षकलाई पनि सुविधा दिन शिक्षा मन्त्रालयले सहमति जनाएपछि अस्थायी शिक्षकहरूले अनसन तोडेका छन्। मन्त्रालय र आन्दोलनरत शिक्षकबीच भएको वार्ताको क्रममा औषधि उपचार र गोल्डेन ह्यान्डसेक समेत दिने गरी शिक्षा ऐन संशोधन गर्ने प्रक्रिया अघि बढाउने सहमतिपछि आन्दोलनरत शिक्षकहरूले अनसन तोडेका हुन्। यसअघि परीक्षा र सुविधा रोज्नुपर्ने ऐनमा व्यवस्था गरिएको थियो। सो सहमतिमा परीक्षामा अनुत्तीर्ण भए पनि सुविधा पाउने प्रावधान राखिएको छ। यस्तै 2061 साउन 22 गतेदेखि 2072 असोज 2 सम्मको रिक्त दरबन्दीको 49% आन्तरिक पद कम भएको गुनासो सुनवाई गर्न 11 सदस्यीय कार्यदल गठन गर्ने भएको छ। कार्यदललाई यस विषयको अध्ययन गर्न 15 दिनको समय दिइएको छ। राजस्व अनुसन्धान मध्यपश्चिमाञ्चल र सुदूर पश्चिमाञ्चल क्षेत्रीय कार्यालय कोहलपुर बाँकेका दुई कर्मचारी घुस लिएको आरोपमा पक्राउ परेका छन्। कार्यालयका अनुसन्धान अधिकृत भीम घिमिरे र कम्प्युटर अधिकृत गोविन्द बहादुर शाहीले भ्याट र एस्टिमेट कागजपत्र मिलाइदिने भन्दै सेवाग्राहीसँग 5,70,000 रुपैयाँ घुस लिएको आरोपमा पक्राउ परेका हुन्। उनीहरूलाई नियन्त्रणमा लिई अनुसन्धान भइरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।